नमस्कार हजुरहरूलाई, फेरि पनि एउटा भिडियो लिएर आएको छु। यो भिडियो के भनेदेखिलाई मेरो एकजना साथीले मलाई सोधिरहेको थियो, भाग्दै गरेको मौरीलाई हामीले कसरी रोक्न सक्छौँ। यो अफ सिजनमा धेरै मात्रामा मौरीहरू भाग्छ, तर भाग्दै गरेको मौरीलाई कसरी बचाउन सक्छौँ? फुलहरू पनि एकदमै धेरै कम्ती मात्रामा फुल्छ। अनि जति पनि तपाईँहरू नयाँ बिकिपरहरू हुनुहुन्छ, तपाईँहरूलाई एकदमै यो भिडियोले चाहिँ तपाईँहरूलाई सहयोग पुग्न सक्छ। तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन तपाईँले अन्तिमसम्म हेर्नुहोस्। अनि हामीले मौरीलाई कसरी बचाउन सक्छौँ, घट्दै गरेको मौरीलाई कसरी बचाउन सक्छौँ, अनि आफ्नो घारलाई छोडेर है भाग्न लागेको मौरीलाई हामीले कसरी बचाउन सक्छौँ। बाहिर धेरै केही पनि फुलेको हुँदैन होइन। अनि हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले मौरीलाई निरीक्षण दिनुपर्छ। अनि त्यहाँदेखिको चाहिँ हामीले यो क्विन गेट लाउनुपर्छ। सबैभन्दा पहिलो चाहिँ हामीले काम चाहिँ क्विन गेट लाउनुपर्छ। तर क्विन गेटले मात्र हुँदैन होइन, क्विन गेटले मात्र हुँदैन। हामीले अब बक्सा खोलेर हामीले एउटा तपाईँहरूले ट्रे किन्नु सकेन भने यसरी बोतल काटेर हामीले एउटा फिडिङ ट्रे पनि हामीले बनाउनुपर्छ। अनि फिडिङ चाहिँ हामीले कसरी गर्नुपर्छ भनेदेखिलाई चाहिँ, अनि कतिजनाले चाहिँ चिनी चास्नी बनाउँछ। म चाहिँ के गर्छु भनेदेखिलाई चाहिँ त्यो फिडिङ चाहिँ कसरी बनाउँछु भनेदेखि मह पानी है, 50% मह अनि पानी 50% लगाएर चाहिँ एउटा चास्नी बनाउँछु, मह पानीको एउटा चास्नी बनाउँछु। अनि त्यो फिडिङ चाहिँ म मौरीहरूलाई खुवाउँछु। अनि तपाईँहरूले पनि यो गर्नु सक्नुहुन्छ। तपाईँहरूकोमा मह एभाइलेबल छैन भने तपाईँले चिनी पानीको पनि तपाईँले चास्नी बनाउन सक्नुहुन्छ। अनि त्यहाँदेखिको यसरी तपाईँले आफ्नो मौरीलाई बचाउन सक्नुहुन्छ। तर हामीले चाहिँ त्यस पछाडि चाहिँ हामी के गर्नुपर्छ भने चाहिँ चास्नी हामीले चाहिँ दु दु दिनको या तिन तिन दिनको फरकमा हामीले फिडिङ गर्नुपर्छ। अनि यस्ता खालको सानो बक्सा तपाईँले यहाँ देख्नुहुँदैछ, एक मुठी मौरी मैले तपाईँलाई भनेर पहिल्यै भिडियो मैले हालिसकेको छु। एक मुठी मौरी थियो, यो मौरीलाई पनि मैले फिडिङ गर्दैछु। तर यो मौरीलाई चाहिँ हामीले धेरै फिडिङ गर्नु पर्दैन, कम्ती कम्ती फिडिङ गर्नुपर्छ। तपाईँहरूले देख्नुहुँदैछ रुवा, यो रुवा चाहिँ त्यो जुन चाहिँ अघि मैले त्यो एउटा चास्नी बनाएको छु, मह र पानी मिसाएर चास्नी बनाएको छु, त्यो चास्नीमा चाहिँ हामीले डुबाउनु पर्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले यहाँनिर त्यो रुवालाई कटनलाई डुबाइसकेको छु। अब यो रुवामा चाहिँ यो जुन चाहिँ यो रस छ, यो रस चाहिँ लोड भइसकेको छ। अनि यो चाहिँ हामीले ल्याएर यसरी यहाँनिर माथि बिछाइदिनुपर्छ। अनि त्यो बिछाइसकेपछि चाहिँ अनि मौरीहरू चाहिँ आएर त्यो रुवाको, त्यो रुवा लोडेड रुवाको चास्नी चाहिँ त्यो रस चाहिँ उनीहरूले चुस्ने गर्छ। अनि यसरी पनि हामीले कम्ती मौरीहरूलाई पनि फिडिङ गरेर हामीले मौरीलाई बढाउन सक्छौँ। अनि भाग्दै गरेको मौरीलाई पनि हामीले रोक्न सक्छौँ। तर हामीले चाहिँ क्विन गेट चाहिँ लगाउनै पर्छ। क्विन गेट मात्रै लगाएर हुँदैन। क्विन गेट मात्रै लगाएर चाहिँ फेरि हामी मौरी रोक्न सक्षम हुँदैनौँ। क्विन गेट लाउँदाखेरि चाहिँ के हुन्छ भनेदेखिलाई भित्र खानेकुरा हुँदैन। क्विन गेट चाहिँ हामी लगाउँछौँ है, तर के उनीहरू बारम्बार उनीहरू बाहिर निस्केर भाग्ने ट्राई गर्छ, तर क्विन गेटले चाहिँ क्विनलाई रोक्ने काम गरिरहेको हुन्छ। अनि भोलिपल्ट पर्सिपल्ट निकर्सी पनि यसरी नै आफ्नो बक्सा छोडेर जाने उनीहरू आफ्नो तर्खर बनाइरहेको हुन्छ। तर त्यो क्विन गेटले गर्दा चाहिँ क्विन बाहिर निस्किन सक्दैन। त्यो भागेको मौरी पनि फेरि फर्केर त्यो आफ्नै बक्सामा फर्केर आउँछ। त्यो बक्साभित्र केही न खानेकुरो नभएकोले गर्दा चाहिँ मौरीको कोलोनी पनि सकेर जान्छ, रानी पनि दुब्लो भएर जान्छ। अनि त्योबाट बचाउनको लागि चाहिँ हामीले हाम्रो मौरीलाई फिडिङ गर्नै पर्छ। अनि फिडिङ गरेर हाम्रो मौरीलाई बचाउन सक्छौँ। जति पनि नयाँ बिकिपर हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो मौरीलाई फिडिङ गरेर बचाउन सक्नुहोस्। हुन्छ, धन्यवाद तपाईँलाई यो भिडियोको लागि।